Hello and welcome to another video. SWBBL को चार्ट हेर्ने हो भने यसले चाहिँ अहिले राम्रो खालको चाहिँ इम्पल्सिभ वेभहरू चाहिँ फर्म गर्दै माथि गइरहेको जस्तो हामीले देख्न सक्छौँ। र अब चाहिँ यसको नेक्स्ट टार्गेट निकाल्नको लागि चाहिँ हामीले यसको लङ टर्मदेखिको चार्ट हेर्नुपर्छ। र यसको लङ टर्मको चार्ट हेर्ने हो भने यसले चाहिँ यो अघिल्लो बुलमा 1190को लेभलमा टप लगाएको थियो, त्यसपछि यो एउटा करेक्सनमा आयो र यसमा करेक्सन आउँदाखेरि चाहिँ डबल जिगज्याग टाइपको चाहिँ यहाँ कम्प्लेक्स करेक्सन आएको हामीले देख्न सक्छौँ। एबिसी गरेर डब्लु वेभको लागि डाउन आयो, एबिसी गरेर एक्स र एबिसी गरेर यो यसरी वाइ वेभको लागि डाउन आयो र लगभग यो 535को लेभलमा चाहिँ यसले वाइ वेभ कम्प्लिट गर्यो र ओभरअल करेक्सन चाहिँ यहाँनिर कम्प्लिट भएको छ। र अहिलेको यसको यो जुन मुभ छ, यो मुभ भनेको चाहिँ यसरी इम्पल्सिभ मुभमा गइरहेको छ र यहाँबाट यसले यहाँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि हायर डिग्रीको सेकेन्ड वेभ र अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। अब यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको जुन इन्टर्नल सब वेभ हुन्छ त्यो हामीले काउन्ट गरेर हेर्ने हो भने यहाँनिर फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गरेर यहाँ फोर्थ वेभ चाहिँ कम्प्लिट भइसकेको छ। र फोर्थ वेभ चाहिँ जेनरली डाउन आउँदाखेरि 0.382देखि 0.236को लेभलमा आउने गर्छ र कुनै कुनै बेला यो 0.5को लेभलमा नि आउने गर्छ। यसले एक्ज्याक्टली यो 0.5को लेभललाई हिट गरेको छ र यो लेभलबाट चाहिँ केही रिभर्सल दिएर अहिले माथि गइरहेको छ। र आउने दिनमा अब यसको प्राइस यो लेभलबाट अझै बिस्तारो बढेर माथि जान्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो स्मलर डिग्रीको फिफ्थ वेभ हो र यो भनेको चाहिँ एउटा हायर डिग्रीको थर्ड वेभ हो। यसको टार्गेट भनेको लगभग यो 1160को लेभल छ। आउने दिनमा अब यसको प्राइस बढेर माथि जान्छ भने यसको नेक्स्ट टार्गेट भनेको 1160को लेभल हुन्छ। यो लेभलमा पुगेपछि केही यसमा करेक्सन आउन सक्छ। यो 1160को लेभलमा पहिला पनि एउटा राम्रो खालको रेजिस्टेन्स लिएर डाउन आएको थियो र यो लेभलमा एउटा राम्रो खालको रेजिस्टेन्स लेभल छ र यो लेभलबाट करेक्सन आएपछि पनि त्यो एउटा फोर्थ वेभको करेक्सन हुनसक्छ र त्यो करेक्सन पनि त्यसले होल्ड गरेर माथिल्लै लेभलमा कम्प्लिट गर्छ भने त्यसलाई हामीले फोर्थ वेभ भनेर काउन्ट गर्न सक्छौँ र फेरि यसरी फाइनल यो फिफ्थ वेभको लागि जान सक्छ। र अहिले चाहिँ यो फिफ्थ वेभको लागि फोकस गर्ने भन्दा पनि यो हायर डिग्रीको थर्ड वेभको लागि चाहिँ फोकस गर्दा राम्रो हुन्छ, किनकि एउटा मिड टाइम फ्रेममा चाहिँ यो लेभलसम्म यो पुग्न सक्ने मैले प्रोबेबिलिटी देखेको छु। र अब यसको ओभरअल स्ट्रक्चरको कुरा गर्ने हो भने मैले चाहिँ यसको चाहिँ अलिकति बुलिस सिनेरियो अनुसारै जाने देखेको छु र यो सिनेरियो अनुसार जाने यसको हाई प्रोबेबिलिटी छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।